आज हामी तेस्रो चुली कप खेलाउनको लागि सुर्खेत आइयो। सुर्खेत आएर देउती बजैको दर्शन गरियो। अनि बुलबुलेमा के भन्छ अरे त्यो बोट चढियो होइन गुरु, डुङ्गा चढियो। अनि त्यसपछि दसौँ राष्ट्रिय गेम हुने ठाउँ के भन्छ स्टेडियमहरू हेरियो। यो भिडियो चाहिँ मैले हालेको छु, सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला।
धन्यवाद। गुरु केही भन्न छ?
छैन, सुर्खेत आइयो, गेम सकायो आज होइन गुरु, तिनपाङ्ग्रेमा चढ्यो लास्टको दिनमा होइन, एकदम खुसी छौँ, गेम सक्सेस भएको छ। विशेषलाई धन्यवाद, सपोर्ट गरिस् आजको दिनसम्म, रेफ्रीमा सपोर्ट गरिस्, भिडियो बनाउनमा सपोर्ट गरिस्।
ल धन्यवाद।
आउनुहोस् आउनुहोस्। फुल। थाहा भयो टक्क टिकटक सिकटक।
हो त्यतापट्टि हो क्या, तल निस्किने फेरि।
सत्त यो भिडियो लगाएर त तामाङ सेलामा हुन्छ नि डम्फुले हजार भिडियो बनाउनु।
ए आगै खाला जस्तो गरेर दियो अन्त। हजुर। त्यति भेट्न खोजेको त अनि घाँडो हुन्छ यसलाई।
खै दाइ हल्लिन्छ क्या भाइ? अगाडि उहाँ चलाउने दाइ बस्नुहुन्छ।
यताबाट हिँड्ने हो, हामी पछाडि बसौँ।
मोबाइल मात्र प्लाट
टिकट भन्नु मन छ भन्नु।
त्यस्तो कुरा नगर्नुहोस् न यार।
नमस्ते, म भाग्य न्यौपानेको भाइ अभागी।
नमस्ते नमस्ते। भाग्य न्यौपानेको मामा के हुन्छ त्यो?
भाग्य न्यौपानेको भाइ अभाग्य।
अहिले उता गएपछि आउँछ होला, यताबाट
अहिले चाहिँ हामी सुर्खेत बुलबुले ताल भ्रमण गर्ने क्रममा छौँ।
उड्ला जस्तो भइसक्यो
कतिजना ग्रुप? 6 जना ग्रुप।
प्लेन, उड्ला जस्तो भइसक्यो।
ग्रुप छ, 4 जना।
देउकी बजे मन्दिर हामी भ्रमण गरिसकेर अहिले चाहिँ हामी
ए उता 3 versus 3।
त्यो फुत्काउनु पर्छ होला त्यहाँ।
सुर्खेत बुलबुले तालमा। उहाँ चाहिँ हाम्रो मिस्टर भाग्य न्यौपाने।
भाग्य न्यौपानेको हातमा आज सम प्रब्लम।
बोलिरहेको छ अहिले नि।
अघि चिसो भयो, अघि टप टप चुइन त के तातो आयो भनेको त प्लास्टिक सर्जरी भाइ। बेलामा डक्टर परिएन।
गाह्रो छ डक्टर गाह्रो।
3 महिना लभ परेको डक्टरले के सिकाइ सिकाइ।
ल दाइ सर बस्नुहोस् है, कन्ट्रोल गर्नुहोस् फेरि।
ल ल ल ल ल दाजी पनि जोसमा आइहाल्नुहुन्छ कि।
ढल्किन्छ लास्टै के समस्या हो, त्यही भएर।
कहाँ गयो कहाँ गयो
वाउ,
फोटो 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 पनि है।
मलाई यो डर
आछि जाडो भयो।
मलाई डर लाग्छ कि।
अब जोस नहुँदा पनि यति हो।
आचो गर्मी भयो।
यार बुढै
यो त रोइ त यार। यतिको त अन्त बिहामा पनि रुन्दैछ होला।
म डराएँ। Oh my God.
ए यो चाहिँ अन्त दाम्लोले बाँध्नु पर्ने लेसमा बोलेको।
अगाडि
जा अगाडि गएर भिडियो गराइछ।
पहिल्यै अनुभव हो यो पनि।
अम्मम्मा
नमस्ते, म भाग्य पनि हामी मुम्बईबाट कहाँ जाने हाम्रो
दिल्ली।
Hello hello.
बिहान के बिहान भएर धराको बनाएर दिउँसो
के
ल thank you भनेपछि हामी लक्की पऱ्यो होइन। के भन्यो अरे? धेरै धेरै बिहान बिहान सवार गर्नेमा चाहिँ भाइको नाम इन्द्र खत्री है। इन्द्र खत्रीले चाहिँ हामीलाई बिहान बिहान इन्टरटेनमेन्ट गरायो, धेरै धेरै धन्यवाद है। फेरि भेटौँ।
बुलबुलेमा आएर मन चुलबुले गरायो। अब कहाँ जाने?
ल अहिले चाहिँ हामी बुलबुले रारातालमा बोटिङ गरिसकेर हामी चाहिँ सुर्खेत रङ्गशालातिर प्रस्थान गर्दैछौँ। एकदम मेमोरेबल बोटिङ भयो यहाँ चाहिँ, एकदम रमाइलो पनि भयो, एकदम डर पनि लाग्दो रहेछ है। हाम्रो गुरुहरू अगाडि हुनुहुन्छ, विशाल गुरु, विकास गुरु, रोशन गुरु, तिनजना अगाडि हुनुहुन्छ। ल अब चाहिँ हामी सुर्खेत रङ्गशालातिर प्रस्थान गर्दैछौँ।
यहाँ चाहिँ पानी एनी टाइम जति गए पनि यतिकै भइराख्ने ठाउँ यो चाहिँ। पानी यतिको यतिकै भइरहेको छ सदाबार यतिकै। पानी यो कहिले पनि घट्दैन यसमा चाहिँ। यहाँको माछा कडा छ अरे, यहाँको माछा चाहिँ जम्प गरेर आउँछ अरे। यो चाहिँ
आमा ए हेर्नु त, ऊ त्यहाँ पनि यस्तो यस्तो निक्लिरहेको थियो।
माछा
यहाँको पानी चाहिँ मन तातो हुँदो रहेछ कि सधैँ।
पानी एनी टाइम मन तातो।
त्यो माछा धेरै बस्ने भएर होला सायद मन तातो।
उता छ फेरि
त्यही त।
काँक्रे बिहारबाट होइन, काँक्रे बिहारबाट चाहिँ घुमघाम गरेर फर्किँदैछौँ। स्पेसली चुली कपमा आउँदाखेरि भिडियो भाइ।
तिर्सना श्रीपारी कस्तो आनन्द ठाउँ रहेछ है यो त। तर सातो गयो है मेरो बोटिङ गर्नु, यता साइडमा धकिदियो भने।
अब हामी चाहिँ सुर्खेत प्रथम राष्ट्रिय खेल हुने ठाउँ सुर्खेतको रङ्गशाला, वीरेन्द्रनगरको सुर्खेतको रङ्गशाला जाँदैछौँ है।
हजुर,
सुर्खेत त्यहाँको रङ्गशालाको चाहिँ अवलोकन गर्नेछौँ, त्यहाँ गएर
टाढाबाट भए पनि तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ।
देखाउने कोसिस गर्नेछौँ। अब तिर्सनाले कस्तो खिच्छ भिडियो भन्ने कुरा हो त्यो देखाउनलाई चाहिँ। फेरि
हो, एकदम एकदम।
हामीलाई घुमाउन चाहिँ विशेष सहयोग चाहिँ हाम्रो अमरचन्द भाइले चाहिँ गरिरहेको छ, अनि त्यसै भीम भाइले दुईजना यहाँको हाम्रो स्थानीय
अनि हाम्रो कर्णाली प्रदेश खेलकुद सरकारको पनि अलिअलि सहयोग छ,
सहयोग छ। हामीलाई माननीय ज्यूको गाडीमा चाहिँ
घुम्ने अवसर प्रदान गर्नुभएको छ।
प्रदान गर्नुभएको छ।
हो,
दियो है, दियो भान्जाले दियो, भान्जालाई उता
केही छ भन्नु?
के भनौँ र खै धोका दिनेलाई छोडेर गई।
भन्नु न केही।
तपाईँ त्यही पिरमा, अब तपाईँ त्यही पिरमा डुबाइरहनु
होइन, म त त्यो पिरपति त आजको खुसीले सब चोइट भयो, चोइट।
कति खुसी, कति खुसी है,
सरकारी गाडी
इतनी खुसी, इतनी खुसी।
सरकारी गाडी लिन मिल्दैन कि
भनेर भन्छौँ हामीले।
ल ल जानुहोस्। नम्बर प्लेट पो देखाउनु भएन?
त्यही त भनेको।
देखायो
छैन। ल हामी चाहिँ अहिले कहाँको लागि
रङ्गशाला,
ए हो
नेपालकै नमुना रङ्गशाला भनौँ न।
नेपालकै नमुना रङ्गशाला।
त्यो डकुमेन्ट्री हेर्नुभयो होला नि बुझी, त्यहाँ हेर्नुभयो त्यो
मैले त हेरेको छैन।
टिकटकमा देखेको जस्तो
यिनले
यस्तो कि खास म
लागेको थियो।
भान्जाले हेरेको रहेछ कि।
यथार्थ भन्ने बेला भन्ने म खास त्यही रङ्गशाला देखेरै आएको यहाँ। मामा भने अघि नै भन्नु त रङ्गशालामा फोटो खिचेर बल्ल फर्किने हामी।
बल्ल सुर्खेत आएको जस्तो हुन्छ होइन, तर बुलबुले आएर सुर्खेत आएको जस्तो त टोटल्ली भयो मलाई है, बोटिङ गरेर।
यत्तिको रमाइलो त हेर्के दिनभरि त्यो फेवातालमा एक्लै घुमे नि रमाइलो हुन्न कि।
ओ साँच्ची हो, छ छ छ।
कोही रोएको भिडियो पनि छ यहाँ।
अब त जिन्दगीमा फर्स्ट यति धेरै रोइस्, तेरो गाउँघरमा भन्छ नि गुरगुरी बिहा गर्नु होला नि, तेरो आँसु आउनु होला। एउटा भगौडी बिहा हुन्छ, एउटा गुरगुरी बिहा भन्नुहुन्छ कि त्यो माघे
ए हो, के गुरुले बिहा भने कस्तो?
उसको मोबाइलको हराउन
ल अहिले चाहिँ
विदेश जस्तो भयो केटी हेर त।
सुर्खेत रङ्गशाला
यो चाहिँ बन्दै रहेछ नि गेटहरू, यहीँ
तर गराउनु त भयङ्कर गराएको कि यार मामा यार, कम्पाउन्ड पनि त्यस्तो
नजिक आइपुगिसकेका छौँ हामी।
कभर हले यो ए बच्चाको लागि
हो। ए होइन, यो त ब्याडमिन्टन
कपडामा पर छ
ब्याडमिन्टन कभर हो। अस्ति हामीलाई आउन नदिएको गार्ड, आउनु नदिएको गार्ड अस्ति हामीलाई भन्ने हो।
नभन्न त्यस्तो भन्ने।
आज त हेर त,
चेकिङमा आएको हामी चेकिङमा आएको।
ल आज त खोल्नुपर्ने रहेछ गेट।
झन्डा लाउनु पर्ने
खै त स्यालेड हानेको, कसैले पनि स्यालेड हान्दैन।
ल त्यसको साथ ल
भाग्य नेउपानेले स्यालेड हानिदियो। ल वाउ,
आमामामामामा स्वर्गै आइयो त।
आइहाल्यो क्या,
आउनु मन लागेको चिजमा
अगाडि गाडी आएछ, सबैले हेर्छ।
को आयो, को आयो, को आयो,
डरायो कि तिनीहरू।
डोइलो खोल डोइलो। भाग्य नेउपानेको भाइ।
पुण्य गौड
हेलो नमस्ते, म भाग्य नेउपाने। म रङ्गशालामा आउन बहुत इच्छा थियो, अस्ति आउन पाइनँ, आइहालेँ, आइगयो, आइगएँ।
आइगएँ।
आइगयो।
एकछिन बसिकन फर्किने आउँ।
यता लोकल यता
पूर्वको तामाङलाई यता सुदूरपश्चिम ल्याएर अप्लो गर्नुको लागि आएँ। पूर्वको तामाङ
यो चाहिँ 10औं राष्ट्रिय गेमको लागि तयारी हुँदैछ, भव्य तयारी।
भव्य तयारीको लागि
बहुत राम्रो बनायो।
हेर्छु रे टिकटकमा देख्छु यस्तो विदेशको जस्तो झल्को आएको। हुन त म विदेश गएको छैन,
झल्को चाहिँ आयो।
झल्को आइगयो, आइगयो।
आइगयो।
कुन गीत? केटो हेरेको हेरै हो क्या?
तल ताल भइसक्यो, पानी आउनु तयार हुन्छ।
Now we are going to Surkhet Stadium. It is located
Karnali province.
Karnali province. हुर्केको हुर्के हो कि हामीलाई फेरि कहाँ
तेरो टाउको यहाँ आउँछ भनेर
बोटिङले पछि नै निस्कालिदियो।
केटो गएछ,
भाग्य नेउपाने भाइ गएछ नि सुर्खेत भन्छ न।
नपुगे ठाउँमा
ओ यो त भन्छ नै।
गएर बसिकन फर्किआउनु। ओहो, what is this?
Futsal futsal futsal.
What is this? Futsal बनाउनुको लागि
ओ यो क्रिकेट ट्रेनिङ गर्ने ठाउँ पो रहेछ।
टाइम मागेर गर्नु न। ल रेफ्रीको नि लेस पुस्नु रहेछ त खेलाडी। यो चाहिँ बास्केटबलको I think हुनसक्छ है, हामीलाई खै थाहा छैन।
यसमा म
हजुर
यसमा आउँछ के रहेछ नेपालगञ्ज ऊ आउँछ र 2 बजे थर्ड खेलाएर
तार
स्विमिङ पुल खिच्न।
ल यो चाहिँ स्विमिङ पुल सफा सफा केही पनि छैन, अब बनाउने क्रममा हो। हिटिङ पुल बनाउँछ होला है यहाँ,
हजुर।
हिटिङ पुल बनाउँछ होला। यो चाहिँ हाम्रो भलिबलको हो है। यो चाहिँ हाम्रो भलिबलको हो है, कभरहरू, भलिबल कभरहरू यो चाहिँ डेन्जर ठुलो है, कति ठुलो। हेरेको हेरे हजुर, वैशाखसम्म त कसो नभन्ला।
यो दशौँमा हुने भलिबल कभर हलभित्र हामी छिर्दैछौँ। चैतको 23 गतेदेखि 30 गतेसम्म हुन्छ। दशौँ राष्ट्रिय कभर कति? दशौँ राष्ट्रिय गेमभित्र दशौँ राष्ट्रिय गेमको लागि यो कभर हल हामी अवलोकन गर्दैछौँ। हेरौँ कभर हल, तर अलि सानो भयो कि
दर्शकको लागि सानो भयो, अरू
तर भलिबलको ग्रेट जग्गा जस्तै राम्रो छ। हामी चाहिँ गेम हुनुभन्दा अगाडि नै यो ठाउँमा आउनु पायौँ। विशेष गरेर हाम्रो अमर भाइलाई एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ, welcome छ सबैलाई है, सबैलाई धन्यवाद, स्वागत छ है।
हामी दाजुभाइहरू अनि हाम्रो भीम भाइलाई एकदम धेरै धेरै धन्यवाद। हामीलाई साथ दिनुभयो यहाँसम्म घुमाउने आज देउती बजाइदेखि लिएर अनि बुलबुले हुँदै आज अब रङ्गशालासम्म घुमाइदिएछ यो भलिबलको कभर हल।
अनि।
I am so happy.
दशौँ राष्ट्रिय गेम हुने ठाउँमा छौँ अहिले चाहिँ हामी। सुर्खेतको रङ्गशालाको कभर हलभित्र, भलिबलको कभर हलभित्र यहाँ दशौँ राष्ट्रिय गेम हुँदैछ। पहिले अवलोकन गर्ने मौका मिल्यो हामीलाई चाहिँ एकदम।
तर कर्णालीमा यस्तो हुनु भने त धेरै उ हो नि त, यस्तो राम्रो बनाएको।
गाडी त्यहीँ राख्नु न। धेरै धेरै धन्यवाद बहिनीलाई।
त्यो 9 बिघा, टोटल 9 बिघामा बनेको हो। त्यो चाहिँ अन्डरग्राउन्ड भएर चाहिँ त्यहाँ बनाएको। त्यो चाहिँ अब साइन्टिस्टलाई थाहा सबै।
यस हजुर, यो अन्डरग्राउन्ड नै पार्किङ छ तल।
त्यहाँ चाहिँ विभिन्न अफिस तल अन्डरग्राउन्ड पार्किङ छ, माथि चाहिँ सङ्घहरूको कार्यालय, पछि विभिन्न सङ्घहरूको कार्यालय राखिदिने, अनि यतापट्टि चाहिँ अब तल भिआइपी उस्तै पाराले ट्रेनिङ पनि गर्न मिल्छ।
हजुर,
यहाँ तल चाहिँ हामी तल ब्लक बनाएको छैन, त्यतादेखि उतासम्म खुल्ला छ, सबै सबै खुल्ला छ।
ए हजुर, ए हजुर,
मार्शल आर्टका जति पनि गेम हामीले यहीँभित्र ट्रेनिङ गर्न सक्छौँ। यसको तल माथि त्यो भिआइपी र भिभिआइपीमा पछाडि पनि हाम्रो विभिन्न अफिसहरू छ। त्यहाँ चाहिँ अफिस अहिले परिषदको अफिस हामी तल भलिबल कभरको पछाडिपट्टि त्यहाँ सरिसक्यो हामी परिषदको सरी, माथि आएर त्यहाँ हामी चलाएको छौँ, त्यहाँ बसेका छौँ।
ए, यसको पछाडि। पछाडिपट्टि। ए, सरिसक्नुभयो।
परिषदको अफिस पनि यहाँ सरिसक्यो।
हो, अहिले त्यहाँ छ परिषद तल सरेको छ।
उहाँ जाने, पर गएर खाएर।
यो बाहिर कुर्सी सबै बाहिरबाट आएको, विदेशी मलेसियन को को आएर चाहिँ।